दर्शकबिन हेर्नुहोस्, भुन्टीको फेरि नयाँ प्रेम कहानी सुरु भएको छ। हामीले देखेका थियौँ भुन्टी बजार गएर आएकी थिइन्, एकजना व्यक्तिसँग ऊ ठोकिएकी थिइन्। हामीले सोचेका थियौँ को हुन् त यी व्यक्ति भनेर, तर ऊ चाहिँ भुन्टीको पुरानो प्रेमिका रहेछन्। तर भुन्टीलाई भने केही कुरा याद रहेको हुँदैन, तर तिनलाई भने पुरा कुरा याद रहेको हुन्छ। यिनी त तिनै होइनन् र मैले माग्न गएको भनेर तिनले सोच्दै हेर्दै गरेका हुन्छन्। तर तिनी भने यो को मान्छे हो, यसलाई मैले कहाँ देखेँ भनेर पछि पछि हेर्दै डराउँदै डराउँदै गरेर हिँडे यसरी हिँड्छिन्। अनि ती व्यक्ति उनको पछि पछि गएका हुन्छन्। पछि पछि जाँदाखेरि उनको सामान पुर्याउन गएका हुन्छन्। भुन्टी भने डराएकी हुन्छन् दर्शकबिन। तर सामान पुर्याएपछि भुन्टी त्यहाँबाट हिँड्छिन्। ती भने विगतका कुराहरू सम्झिएर हामी यसरी यसरी गएथ्यौँ, तिनी त बिहा गर्दिन भनिथिन्, तर अहिले कहाँ बिहा गरिछन् त यिनले भनेर अचम्मै परेर त्यहाँ टोलाएर पुरा झोक्राएर पुरा रुन्छन् तिनी।
दर्शकबिन, कहानीमा एउटा ट्विस्ट आएको छ। भुवनका साथीहरूले भूपेन्द्रलाई भेट्न आएका हुन्छन्, तर दुईजनाले भने भुवनसित कुरा गर्दै भूपेन्द्रलाई हेरेका हुन्छन्। तर एउटा भुवनको साथीले भने भूपेन्द्रलाई नहेरिकन भूपेन्द्रको श्रीमती भुन्टीलाई आँखा गाडेका हुन्छन्। उनले त्यसरी हेरेपछि भुन्टीलाई ठिक लाग्दैन र भुन्टी त्यहाँबाट उठेर माथि छतमा गएर बसेकी हुन्छन्।
उता उनी झोक्राउने यता भुन्टी झोक्राउने गरेर त्यसरी बसेकी हुन्छन्। त्यतिखेर नै उसको जेठानी आएर कराई कराई हातमा समातेर तानेर भित्र लिएर गएकी हुन्छन्। भित्र लिएर जाँदाखेरि उसको नन्नाले एकदम कराएकी हुन्छन्। नन्नाले कराउँदा उसको ससुरले पनि एकदम कराएर घरबाट निकाल्ने कोसिस गरेका हुन्छन्। तर उनीहरू भने उसलाई कसैले पनि रुचाएका हुँदैनन्। के भूपेन्द्रलाई ठिक होला? भूपेन्द्रलाई ठिक भएपछि के भुन्टीलाई उनले आफ्नो घरमा राख्लान्, बोलाउलान् फेरि? कि आफ्नो घरका मान्छेहरूको कुरो सुनेर वास्ता पास्तै नगर्लान्? उसको भुन्टीको जेठानीले त निकाल्न खोजिथिन् खोजिथिन्, तर उसको ससुराले पनि निकाल्न खोजे। उसको नन्नाको त कुरै छाडौँ। त्यति कराउँदाखेरि बल्ल बल्ल भुन्टी हिँड्न खोज्छिन्। भूपेन्द्र सुते ठाँ जान्छिन्। भूपेन्द्र सुते ठाँ गएर हिँड्ने बेला उनको खुट्टा ढोगेर हिँडेकी हुन्छिन् दर्शकबिन। दर्शकबिन, भुन्टी भने अब यहाँ मलाई कसैले पनि राख्ने भएनन्, मलाई साह्रै गरे भनेर ऊ आफ्नो कपडा पोको पारेर हिँड्छिन्। कपडा पोको पारेर हिँड्दाखेरि उसको जेठानीले एकदम गिज्जम्दै उसलाई कराइराखेकी हुन्छिन्। तँलाई मैले पहिला भनेको थिएँ नि, तँलाई भन्दाखेरि जा भनेर भन्दाखेरि गइथिनस्, अब त जान पर्यो नि भनेर गिज्जाएकी हुन्छिन्। तर भुन्टी भने वास्तै नगरिकन आफ्नो बाटो लागेकी हुन्छिन्। अब दर्शकबिन, भुन्टी आफ्नो घर जान्छिन् कि आफ्नो प्रेमिकालाई भेटेर उतै जान्छिन्? अब हामी अर्को भागमा के हुन्छ दर्शकबिन त्यो हेरौँला। हस्त, त्यति बेलासम्मको लागि म बिदा हुन चाहन्छु।